त्यो लमजुङको मानबहादुर गुरुङ भन्ने हत्यारा, बलात्कारी, आतङ्ककारी अपराधी होइन, त्यसलाई चाहिँ म अपराधी, बलात्कारी, आतङ्ककारी नै भन्छु। आफ्ना आमा सामनको वृद्ध आमालाई जेल चलान गर्ने र जेलमा सडाएर राख्ने र मलाई चाहिँ ज्यान मार्नेसम्म होइन कुटपिट गरियो भनेर चाहिँ 70 वर्षका आमा आफ्नै जिउ चाहिँ थामेर हिँड्नु सक्नुहुन्न, लौरो टेकेर हिँड्नुहुन्छ, उहाँलाई पक्रेर हिँडाउनुहुन्छ भने त्यो अपराधी, त्यो नौजवानी 40 वर्षीय युवालाई चाहिँ कुटपिट गर्दाखेरि चाहिँ 6 लाख रुपियाँको मैले औषधि पानी गरेँ र 6 लाख रुपियाँ मैले होइन जरिमाना तिराउँछु र अझै पनि जेलमा सडाउँछु भनेर चाहिँ हत्यारा अपराधी आएको रहेछ। त्यो हत्यारा अपराधीको लागि पनि हाम्रो पत्रकारज्यूहरूले, मिडियाकर्मीज्यूहरूले चाहिँ सामाजिक सञ्जालमा ल्याउनुहोस् र त्यसको निल्दा कहाँ कहाँ छ, कतिसम्म त्यसको अपाङ्ग भयो, कहाँ कहाँ क्षतिपूर्ति गर्यो, त्यसले चाहिँ होइन कतिसित त्यसले चाहिँ औषधि गरेको बिलहरू चाहिँ होइन प्रमाणहरू देखाउनु पर्यो। बिना प्रमाण पत्रकारहरूले पनि होइन पीडितलाई न्याय दिनुपर्नेमा उल्टो चाहिँ हत्यारालाई जोगाएर चाहिँ होइन यतितिर उतितिर भनेर चाहिँ यसरी भनेको छ र उसरी भनेको छ भनेर चाहिँ सामाजिक सञ्जालमा नल्याउनुहोस्। मेन कुरा सामाजिक सञ्जालमा ल्याउँदाखेरि दुइटैलाई ल्याउनुहोस् र पीडितले न्याय पाउनुपर्छ। त्यो आमालाई गरिब भएको कारणले गर्दा पनि होला। अर्को कुरा होइन, हाम्रो मान्छे बोल्नु सक्दैन, राजनीति बुझेको छैन र एउटा गुरुङको छोराले त्यो आफ्नै गुरुङनी आमालाई जेलसम्म पुर्याउनु र जेलमा सडाउनु भनेको त त्यसलाई त त्यसको शाखा सन्तान, त्यसको चाहिँ आजीवन त्यसको शाखा सन्तान नेपालबाट चाहिँ समाप्तै भएर जानेछ र त्यो आमाको आँसुले त्यसलाई कहिले पनि भुलाउने छैन। अर्को कुरा, दुनियाँले छोराछोरी आफ्ना भाग्यअनुसार गुमाउनुपर्छ होइन, सबैले आफ्ना छोराछोरी कसैले पनि खाएको हुँदैन। भावीले लेखेको कुरा कति बेला कहाँ हुन्छ भन्ने देखिँदैन होइन। किन चाहिँ तेरो छोरा खाइस् भन्दै आरोप लाउनु, किन उही आफै चाहिँ एउटा नारीमाथि आएर चाहिँ वृद्ध नारीमाथि आएर चाहिँ हात लाउनु, कुटपिट गर्नु, त्यो आतङ्ककारी बलात्कारी, त्यसले चाहिँ त्यो आमाको भनाइअनुसार त्यसले मार्न भनेर आएको थियो होला होइन, मेरो लागि चाहिँ मार्नै भनेर आएको थियो होइन। यो जमाना कानुन कस्तो आयो नेपालमा होइन, महिलाहरूलाई चाहिँ जबरजस्ती बलात्कार गर्दा पनि हुने, कुट्दा पनि हुने, जे गर्दा पनि हुने, अनि छोरा मान्छेहरूले चाहिँ अलिकति बुढी मान्छे कति साह्रो दुख्यो भनेर भन्दा त्यति बेला मलाई पनि रिस उठ्यो, तेरो छोरा खाइस् भन्दै उयो गर्दाखेरि मैले पनि एकपल्ट हानेको भनेर भनेको छ। त्यो बुढी माउले हानेको कति दुख्छ हँ, त्यो नौजवानी मादर के अरे चुतिया बलात्कारीलाई जनताले किन नबुझेको? बागलुङको गुरुङ दाजुभाइ दिदीबहिनीहरू के हेरेर बस्नुभएको छ हँ? पीडितलाई न्याय दिनुहोस्, हत्यारालाई जेल हाल्नुहोस्। तपाईँहरूको दिमाग छैन हँ? सही र गलत पनि अझै पनि तपाईँहरू छुट्याउनु सक्नुहुन्न। 21औं शताब्दीमा आएर त्यहाँको कुनै बुद्धिजीवी पढे लेखेको छैन। कुन खालको त्यो के अरे लामजुङको न्यायाधीश कुन खालको हो, कुन चाहिँ अपराधी छ त्यो न्यायाधीश? तपाईँहरूले कस्तो मान्छेलाई चाहिँ भोट दिनुभएको छ त्यहाँ? कुन चाहिँ छ त्यहाँको वडा अध्यक्ष? तपाईँहरूलाई न्याय दिनु नसक्ने, एउटा जनतालाई न्याय दिनु नसक्ने, हामी जनतासित चाहिँ भोट लिने अनि पीडितलाई न्याय दिनु नसक्ने, जसको शक्ति त्यसकै भक्ति गरेर चाहिँ हिँड्ने पुलिस प्रशासन न्यायाधीश होइन। तिमीहरूको कानुन भनेको तिमीहरूको खल्टीको गोजीको कानुन होइन, जनताले भोट दिएर चाहिँ कानुन बनाउनु पठाएको। तिमीहरू आतङ्ककारी बलात्कारीहरू विचार पुर्याउ बेलैमा तिमीहरूको समाप्त हुने दिन र सकिने दिन आउँदैछ। यो देशमा अति अति गरेको छौँ, अन्याय अत्याचार गरेको छौँ, नेपाली जनतालाई मारेको छौँ आतङ्ककारीहरू अपराधीहरू भन्दै यहाँहरूमा पीडितले न्याय पाउनुपर्छ। त्यो आमालाई 1 रुपियाँ तिर्नु भएन, आमालाई तिराउनु भएन र हत्यारा बलात्कारीलाई कुण्ठामा चोट लागेको, दाग लागेको र त्यसको बिल बुकहरू कति कतिसम्म औषधि गर्यो प्रमाण पुरेर ल्याएर चाहिँ एकचोटि मिडियाकर्मी पत्रकारज्यूहरूले पनि ल्याइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला।